हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my channel. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यसपछि भाले पनि बास्दै हेर्नु है। अब अहिले दिउँसोको त्यही 12 1 कति बजिसक्यो। सिटी पनि लाग्यो के हो, जिस्का हो कि अब मलाई हो र? अनि त्यसपछि 12 1 कति बजिसक्यो हेर्नु न, पानी परिरहेको अहिले पनि। बिहानबाट पानी परेको रोकेकै छैन त नि, अलिअलि सिमसिम सिमसिम भयो नि परिरहेको कि। अनि त्यसपछि अब अर्को एउटा फुललाई हेर्नुहुन्छ कि अर्को फुललाई हेर्नुहुन्छ त, अब तपाईँकै हातमा छ। अनि त्यही त अहिले चाहिँ अब टोपी सोपी लगाएर म निस्किन लागेको छु एकछिन यसो पजेरतिर, किनभने चाहिँ अब आमालाई नि आँप खान मन लाग्यो अरे, जा त एकछिन भन्नुभएको थियो कि अरे। अब म पनि बसिरहेको छु घरमै, अब पानी पनि परिरहेको नि त।
झरेको कि
अनि त्यसपछि अब पानी परेको बेलामा पाकेको आँपहरू झर्न सक्छ नि त भुइँमा, त्यही भएर चाहिँ म निस्किन लागेको छु। खै बोरा ल्याउनु न त।
बोरा बोरा त पर्दैन।
हजुर। के डोको पर्दैन पर्दैन, त्यही गयो यत्तिकै हातमै लिएर आउँछु म। यो त छाता के काम गर्छ क्या अहिले त? यो त टोपी भन्दा पनि बेस्ट हो त है। यस्तो त दामी। खै त भाइ? ए हजुर चाहिँ गेम हो। आन्टी के गर्नुभएको हो? स्कुल गयो आज त त्यो पुन्टे? मेरो त बिदा हो भन्दै थियो। अन्त नि ल ओहो, यो मकै घारीबाट पो कसरी छिर्ने हो यार? टोपी पनि के हो भने कि जा। ए भगवान्, मकै घारी हो नि त। ओए यो कलर त बेस्ट छ त अनि है, हालिदिने हो क्या दारीमा? सहा मलाई त्यो पो ठिक हुन्छ जस्तो लाग्यो त। कस्तो क्याची कलर यार है। ओहो मकै फेरि आन्टीले मार रिस उठिहाल्छ कि फेरि यस्तो बाटो साटो छिर्नु खोज्यो नि त। यस्तो हेरिदिन्छ यसले मलाई फेरि। अब हेर्नु न, अब देख्यो नि त नन हो कि। कहाँ जुरुक्के जुरुक्के उठ्दै त झ्याक्ने त मकै घारी बढेर। यो रुख यत्रो थियो कि अहिले त अब सबै कोही हावाले ढलाइदिने कोही मान्छेले ढलाइदिने भएर चाहिँ अब खक्रक्कै छ। तर पनि यो रुखमा आँप चाहिँ छ कि। ऊ त्यहाँ पहेँलो पहेँलो देखेँ, अब ढुङ्गा सुङ्गा हान्न त मिल्दैन। अब यस्तो छ तल फेरि भुइँमा खस्या कि भन्ने कुरा हो। अब हेरौँ, लक चाहिँ फेरि यस्तो छ कि मेरो, हेर्नु न आउन पाएन तर कुहिया रहेछ क्या यार। अन्त मान्छेले खाएर चुसेर कोया मात्रै फाल्दैन त। भनेपछि आँप छ, तर अलिकति मैले मेहनत गरेर चाहिँ खोज्नुपर्छ जे होस् है। के दिने हो ढुङ्गा एक दुई सट होइन त। खसेको आँपहरू सबै कुहिएको छ कि फेरि आँप हेर्नु त। यी यस्तो मिठो हुन्छ यहाँको आँप फेरि। अड्डी अड्डी तेरो क्यापलाई मैले फेरि। भर्खरै चुडेर झरेको हेर्नु न, कस्तो निशाना हो त नि, कस्तो टार्गेट हो त नि यो हात यार। आँपलाई भन्दा नि हातै चुप्पा खानुपर्छ यार। हेर्नु नि, ल खाएँ त अब के अन्त। गर्छ ढाँटा होइन, यस्तो मिठो छ कि टेस्ट यार। यो के पो भन्छ आँप यार। भर्खर झरेको ताजा हो कि होइन।
रस बस्यो है। पाकेकै झऱ्यो कि फेरि अर्को झऱ्यो कि, हेर्नु नि न्याल न्यालै छ कि। सँगाल्नु पऱ्यो है यसलाई। फेरि अर्को झरेको हेर्नु नि, यी न्याल न्यालै छ, पाकेकै हो यी। घर गयो, मिल्दैन अहिले त, दुइटा भइसक्यो। लाएर चाहिँ अलिकति रिक्स छ कि यहाँ फेरि। अनि त्यहाँ अहिले देख्नुभयो नि, हुन त मैले आफै गेडाले हानेको छु, त्यही पनि हल्का हानेको छु। फेरि हल्का हान्दा पनि झरेको त के गर्नु त, अब आफकै गल्ती हो त। अनि मैले त हल्का मात्रै त हाने हो है। के हो, चोड्या हुन मिल्छ र मिल्दैन होला है। फेरि दिने हल्का। यो त पाकेको झऱ्यो यार। ए प्रभु, ल यो आमालाई, यो भाउजूलाई, यो दाईलाई, अब एलेक्सलाई। यो नि भर्खरै झऱ्यो कि, यो नि भर्खरै झऱ्यो हो, यो पनि भर्खरै झऱ्यो, दुइटै भर्खरै झऱ्यो। अब अलिक कुहिया जस्तो लाग्यो यार यो त। ए टन्नै पो झारेँ त मैले त। अनि हेर्नु त, यसमा लागेको छ नि त, यो त काँचो परेछ यार। टन्नै खसेको थियो त, औ टन्नै खसेको थियो त। ढ्याम ढ्याम खसे जस्तो लाग्थ्यो त। यो नि काँचै परेछ यार। पाकेको झर्न सक्दैन भने लामो। भर्खरै झरे, आवाज पनि सुन्नुभयो होला, प्यात्तै भएको पाकेकै झऱ्यो के। कस्तो लक हो यो झ्याक्ने। म त यो चाहिँ आफैले गरेको चुप्पा है। हेर्नु न, यी काँचोले हानेको पाके झर्दै क्या। अब त भए पनि होला यार। पुग्यो। ओहो कस्तो मिठो बास आएको यार, यस्तो मिठो छ कि यहाँ ढाँटे होइन मैले। छन् त छौ ए पछाडि पाके पयालै भएर अब धेरै अब छि। ए आफू रुखै मात्रै रहेछ त। हेर्नु न, रुख फेरि लस्कारै छ कि। उहाँ देखेँ नि त ट्याङ्की जस्तो, त्यहाँ डेन्जर पाइन्थ्यो कि आँप यार। यो त हुन्थ्यो त नि आँप, कसम ढाँटे होइन यार। अब यहाँ चाहिँ अब रुख मात्रै रहेछ, फलाएर रहेछ। बेलौती खाइदिने हो र, बेलौती अब हेर्दै गुनी अड्कला जस्तो छ फेरि। यी हेर्नु त, यसले त अड्काइहाल्छ त फेरि। यो चाहिँ अलिक मिल्दैन जस्तो लाग्यो। इनफ छ यति भयो चाड्नलाई। आइपुग्यो हजुर। अलिअलि त्यस्तो गर्ने पाएन, घाम लाग्ला जस्तो भयो। यी त्यो मिठो आँप मन्दिरनिर कहाँ फेर यी झारै लिएर आयो फेरि। यो भइको टिपेर होइन नि फेरि। यी चाहिँ कुनै कुनै चाहिँ फेरि यस्तो यो झरेकै हो कि रुखबाटै झरेको हो, अलिक प्ल्यात्ताहरूको परेछ कि। यस्तो मिठो बास आएको सुन्नु है यो
मिठो हुन्छ त्यहाँ मिठो।
है। खै त दाइ, दादाले के हो खास क्या धोइदिनु पऱ्यो दादाको फेरि। भित्र लिएर जाउँ न।
हात नि सक्छ ठुलो हात भयो।
ल हिँड्नु दुइटा भनेर। कस्तो छ भाउजू, मिठो छ? गुलियो छ है? आमा त बोल्दै बोल्नु, गुलियो छैन आमा?
मिठो।
हजुर गुलियो छ है?
गुलियो।
दाइ आउनु। फरक पर्दैन है बोक्रा नि।
पर्दैन।
पहिला पहिला कम खान्थ्यो नि त है त्यहाँको आँप हामीले।
अहिले त एउटा मात्रै छ है, त्यो बिचमा मात्रै सबै काटिदिनु भयो, यता सबै काटिसकेको छ।
ढल्यो होला नि हावाले है।
ढले होइन, काटेर।
आज डल्लो के गर्नु भयो त?
अहिले।
त्यो काट्नै मिल्दैन त्यो। आउनु कहाँ भयो?
यो त अलि अमिलो रहेछ त, किराले बास त गरेको छैन त।
त्यो झरेको हाल्दै क्या, कालो झरेको तैँले ल्याएको थियो नि झरेको तोरै खान्थ्यो।
आउनु अर्को खानु।
एउटा खान्छु मैले त, उहाँ पनि एउटा खाइदिएँ।
हाने।
अँ, झरेको झरै। कस्तो पानी पर्दैन हेर्नु। ए प्रभु, कन्ट्रोलै भएन कि त्यसपछि एकछिन यसो पानीमा भिज्नु पऱ्यो होइन कि। छम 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 मैं नाचु आज छम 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 छम। पौडी खेल्नुपर्छ कि कस्तो हो? हजुर, कति मिठो पानी पर्दै हेर्नु न। ऐसामा घाम लाग्ला जस्तो भएको थियो, अनि एकछिनमा डर रे। के अरे रुच्न नि हुन्न, चिसो लाग्न सक्छ, त्यही भएर चाहिँ एकछिन यसो मजा लिइदिए जस्तो गरिदिएको। पानी मिठो परेको हेर्नु। तर नि आएर खै अर्को पनि आयो, अर्को पनि, अर्को पनि। कि मनी उठ्दिउँ कि कस्तो मिठो पऱ्यो पानी त। हामी पहिला पहिला यो बलिसीको पानीले नुहाउँथ्यौँ कि, घमराहरू हराउँछ भनेर कि। यो झरिरहेको नि ठुलो धारा, यताबाट पनि झरेको, यताबाट पनि झरेको कि। ओ यो बलिसीको पानीबाट चाहिँ हामी पहिला नुहाउँथ्यौँ कि, पाती मिचेर पाती लगाएर घमरा हराउँछ भनेर। बच्चामा घमरा आउँथ्यो नि त, अनि त्यस्तो गर्थ्यौँ। अब अहिले चाहिँ पिम्पल्स आची धन्नै भिजेको त। अब यो प्लान्टहरूलाई चाहिँ अब अलिकति पानी हालिरहनु परेन नि त, त्यहाँ पानीमा राखिदिन्छु। यो पनि राखिदिनु त है। सबै फेरि घडी फुल मात्रै छ त हाम्रो त। ए यो पनि भयो, हेर्नु कस्तो राम्रो फुलेको। हेत्तेरी आमा, तपाईँको बाडुकी त मलाई सर्यो त, मलाई पायो बाडुकी। के सम्झिनु भयो? ह्याक ह्याक बनायो त। ल प्लान्टलाई राखिदिउँ, अलिक उता राखिदिनु पऱ्यो, बलिसीको ठ्याक्कै पानी पऱ्यो जस्तो लाग्यो। आमा बाडुकी के? हजुर
यहाँ पोखाल्नु लाग्यो त्यो कुलो आँटो।
अबि आमाले बाडुकी लागिरहेको थियो, अहिले बल्ल ऊ रोक्यो भने त। ऊ के एक्टिङ गर्नुभयो तपाईँले?
होइन, त्यो पखाल्नु।
के भन्ने?
त्यही भोलि हेर्न कस्तो।
त्यहाँ त धेरै क्याचकुचुकी होला नि त सररै।
फुलहरू त्यही छ यसो।
अन्त नि एकै ठाउँमा होला नि त।
त्यही राख्नु।
एक लट यता राखिदियो हुन्छ नि त नत्र उ त्यतातिर, अनि अरू चाहिँ अब त्यहीँ भइहाल्छ क्या अरे। दुई तिनवटा यता राखिदिए भइहाल्यो नि यहीँ पिँढीमा।
हो, त्यहाँ आउँछ नि त त्यहाँ।
आज पानी आएको, पानी हाल्नै पाएन भने दाइले। भोलि घाम होला टिनटिन्ती, अनि त्यो बिरुवाहरू यहीँ उसमै सुकेर जान्छ गमलामै।
राम्रो हुन्छ त्यो।
हजुर अँ त्यहाँ पनि राम्रो देखियो है सिँढीमा ठिक्क भएछ फेरि चारवटा मात्रै। सलक्क भयो। कस्तो भयो? अब खानुहुन्थ्यो तँलाई, अब के गर्नु, अब झरी परे पर्न त अब मिल्दैन अहिले। अब अहिले हामी पकौडा खान लाग्छौँ, यता फेरि झरी मनाउँदैछौँ। यता भाउजूले पकाउँदै हुनुहुन्छ ठिक्क लाएर। अच्छा कालो होइन भाउजू
बढेछ त।
र यता भाउजूले पकाउँदै हुनुहुन्छ क्या अरे। अब यसमा के के छ भाउजू यो मिसमास यसमा?
प्याज, आलु, लसुन, खुर्सानी, अरू के के हाल्ने।
हजुर। के के छ अब यो खै?
दाइले प्याज डल्लो बनाएर काटिदिनु भएछ कि, म त फ्यात्त फ्यात्त बनाउनु हुन्थ्यो।
ए।
त्यो डल्लो भएछ।
दाइ किन त नि त्यस्तो डल्लो के अरे डल्लो बनाएर काटिदिनु भयो प्याज? हजुर पकौडी बिग्रेछ त।
झरीमा टक्क पकौडा खानुपर्छ अब है। कस्तो आइपुग्यौ?
मिठो हुन्छ।
ए छोडिदियो छोडिदियो, म राखिदिन्छु। ल जुत्ती खोल्ने हो कि कता हो? खोला खोला जुत्ती खोला, यहीँ खोला। माथि किन गरे नि त हुन्छ नि। यस्तो बासा फेरि यहाँ पकौडा पकौडाले ताने होला क्या नि। कपडा फेर जाऊ। रेडी भइसक्यो खाजा। हजुर
गरेको थिएँ कि।
आइपुगेँ भन्नु खोज्यो होला नि। ल म चाहिँ अब झरिन सरी हावा हुरिन असिना पानी कफी खाएर अनि त्यसपछि त्यहाँ छ एग, त्यो खाएर चाहिँ अब जिम जान लागेको छु। पानी वाइल नै परिरहेको छ होइन त, यी सेतै। एलेक्स कस्तो भयो त इक्जाम अनि आज के को थियो अरे?
इङ्ग्लिस।
ल त ल, यहीँ अब झोला सोला रेडी बनाउँदैछु क्या अरे।
2,000 years later.
5 बजेर 7 मिनट गयो। यस्तो छ मौसम, अहिलेसम्म पानी परिरहेको कि। अनि भर्खरै आएको म जिमबाट चाहिँ। मम्मी पानी त
हजुर, परेको परेकै भएछ।
ओहो पर्या परै भयो त। हेत्तेरी होइन त यस्तो छ, भिज्यो अलिअलि। अहिले चाहिँ 8 बजिसक्यो रातिको। अनि त्यसपछि अहिलेसम्म पानी पर्या परै छ कि, एकचोटि रोके छैन कि पानी, ननस्टप पर्या परै छ त नि। त्यही भएर अनि म भर्खरै बाहिर गएर आएको थिएँ एकछिन, सबै बाटो पुरै चिप्लो। अनि त्यसपछि कतै अब सानो सानो खोलाबाट पनि त्यो बाढी नै बगिआखेरि खोलै बगिआखेरि रोटानी। अनि त्यही भएर चाहिँ अब अलिकति सवारी साधन चलाउँदा चाहिँ अलिकति विचार पुरा चलाउनु म पनि डेन्जरै डराइ डराइ आएको यार, त्यस्तो भएको त नि रोड। अनि आउनु अलिकति ढिलो भयो। त्यसपछि आमा सबैजना खाना खाइसक्नु भएछ। अनि त्यही भएर म चाहिँ अब बल्ल खाना खान लागेको छु। हल्का यता खाना आइसक्यो, चिचिन्डाको तरकारी त हल्का। ओहो दाल त के हो, पौडी खेल्ने जस्तै भएको त। यसरी घोल्नुपर्छ कि हाम्रो दाल चाहिँ, फेरि घोलेन भने केही पनि देखिँदैन फेरि, त्यस्तो खालको चाहिँ हो कि। ल अब खाना खान बस्छु क्यारे। अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।